यी अहिले झेलिरहेको मिटर ब्याज समस्याको समाधान पनि पूर्ण रूपले समाधान गर्न सक्ने तागत पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीकै नेतृत्वमा हुनेछ।
यहाँको प्रशिक्षण, यहाँको लाइन, यहाँको स्कुलिङ।
पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्नलाई, व्यवस्थित गर्नलाई
यसले हाम्रा निम्ति सकारात्मक ऊर्जा प्रदान गर्नेछ।
दर्शकबिन नमस्ते, नमस्कार। म विवेक परियार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। दर्शकबिन, यति बेला सिराहाको गोलबजार नगरपालिकामा हामी आइसकेका छौँ र यहाँ हामीलाई जानकारी भएको छ नेकपा माओवादी केन्द्र गोलबजार नगरद्वारा 3 दिने प्रशिक्षण कार्यक्रम सुरुवात भएको थियो र आज यो प्रशिक्षण कार्यक्रमको अन्तिम दिन र यो कार्यक्रमले सिराहा जिल्लाभरिका माओवादीप्रति समर्पित नेता, कार्यकर्ता, शुभचिन्तक र आम जनसमुदायमा के सन्देश देला भन्ने बारेमा यहाँ सहभागी परीक्षार्थी लगायत यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका शीर्ष नेताहरूको पनि हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। तपाईँहरू अन्तिमसम्म बनिदिनुहोला र तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसगरी हामीले यहाँ देखिरहेका छौँ परीक्षार्थीको रूपमा यस प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएको छ धनगढी माई नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष र उहाँ पार्टीको नेता पनि हुनुहुन्छ। उहाँसँग चाहिँ म छोटो मिठो कुराकानी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
हस्, नमस्कार।
सर्वप्रथम त मेरो प्रश्न म तपाईँलाई यहाँबाट सुरु गर्छु। हजुरहरूको यो जुन प्रशिक्षण कार्यक्रम 3 दिने कार्यक्रम आयोजना गरियो, यहाँ नेताज्यूहरू पनि सहभागी हुनुभयो, कुन कुन नेताको यहाँ सहभागी रहेको थियो?
हाम्रा पार्टीका त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गौरवशाली पार्टीका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ लगायतका टिमहरू यहाँ 3 दिन आउनुभएको थियो र आज अन्तिम दिन हो र उहाँबाट हामी लमसम पालिका, यो नगर पालिकाको मात्र नभई सम्पूर्ण जिल्लाभरिका नेता कार्यकर्ताहरू यहाँ उपस्थित भएर हामी प्रशिक्षित भएका छौँ। यसले हाम्रा निम्ति सकारात्मक ऊर्जा प्रदान गर्नेछन्।
यो प्रशिक्षण कार्यक्रमले माओवादी केन्द्र समर्पित सिराहा जिल्लाभरिका भनौँ नेता, कार्यकर्ता, पार्टी शुभचिन्तक र आम जनसमुदायमा के सन्देश देला त?
पक्कै पनि यो एउटा सकारात्मक सन्देश दिनेछ र नेता कार्यकर्ताहरूलाई थप ऊर्जावान बनाउनेछ। र यसले के गर्छ भने जुन भनौँ हँसियाको धारमा अलिअलि खिया लागेको जुन हामीले अनुभूति गरेका थियौँ त्यो पक्कै पनि यो कार्यक्रमले, यो प्रशिक्षण कार्यक्रमले चिर्नेछ र मलाई लाग्छ अब यहाँबाट गइसकेपछि सम्पूर्ण पालिकाका सम्पूर्ण वाडाहरूमा एक रूपले अभियान सरह नै सञ्चालन गरेर पार्टीलाई थप ऊर्जावान बनाउने काम यो प्रशिक्षण कार्यक्रमले गर्नेछ भन्ने म आशा लिएको छु।
धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकबिन, त्यसै गरी मैले यहाँ देखिरहेको छु नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य, निकै नै ऊर्जावान नेता जो सिराहा जिल्लाको सन्दर्भमा लोकप्रिय पनि हुनुहुन्छ र उहाँ पनि आज यस प्रशिक्षण कार्यक्रममा परीक्षार्थीको रूपमा सहभागी हुनुहुन्छ। उहाँसँग म कुराकानी गरौँ। नेताजी, स्वागत छ हजुरलाई तराई मधेस खबरमा।
धन्यवाद।
यो कार्यक्रमले के कस्तो खालको सन्देश देला आम जनसमुदायमा?
यो कार्यक्रम यो पार्टीको प्रशिक्षण कार्यक्रम हो। प्रशिक्षक बनाउनलाई, पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्नलाई, व्यवस्थित गर्नलाई र अहिलेको जो अवस्थामा पार्टी राजनीतिक, वैचारिक, साङ्गठनिक हरेक विषयमा पार्टी कार्यकर्ताको स्तर उठाउनको लागि यो प्रशिक्षण गरे हो। यो भनेको आन्तरिक पार्टीलाई सुदृढीकरण गर्नलाई गरे हो र खास गरिकन अहिलेको अवस्थामा माओवादी केन्द्रले जो विचारहरूलाई उठाइरहेछ, जो इस्युहरूलाई, मुद्दाहरूलाई उठाइरहेछ, यसलाई व्यवस्थित तवरले आफ्नो पार्टी पङ्क्तिलाई पुरै सञ्चार गर्नलाई, प्रशिक्षित गर्नलाई खास खास हिसाबले यो प्रशिक्षक उत्पादन गर्नलाई यो प्रशिक्षणको आयोजना गरे हो।
के यो प्रशिक्षण कार्यक्रमले जो यति बेला सिराहा जिल्लाको सन्दर्भमा माओवादी केन्द्रप्रति समर्पित पुराना लडाकुहरू होइन, कार्यकर्ता भनौँ, शुभचिन्तकहरूमा जो निराशा पैदा भइरहेको छ, यो निराशा चिर्नमा सफल होला त यो कार्यक्रम?
निराशा को कुरा होइन, निराशा त छैन, पार्टीमा निराशा छैन। पार्टीका कार्यकर्ताहरू उत्साहित भइरहेको छ। पार्टीभित्र रहेका विकृति, विसङ्गति, व्यतिथिहरू छ, त्यसलाई बुझ्ने, बुझाउने र त्यसलाई हल गर्ने हिसाबले पनि यो प्रशिक्षणले काम गर्यो र यो प्रशिक्षणबाट सहभागी साथीहरू निक्लिसके पछाडि आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो पालिका वाडामा गएर उत्साहपूर्वक ढङ्गले साथीहरूलाई यो प्रशिक्षणको बारेमा र अब पार्टीले जो निर्धारण गरिराखेको जो छ सम्मेलनहरू त्यसमा खटिनेछ। यो प्रशिक्षणले निश्चित रूपमा एउटा ऊर्जाको रूपमा प्रदान गरेको छ।
काम गर्ने। दर्शकबिन, त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सिराहाको क्षेत्र नम्बर 1बाट नेकपा माओवादी केन्द्रका नेता उपेन्द्र पासवानजी हुनुहुन्छ। उपेन्द्रजी, यो प्रशिक्षण कार्यक्रमको खोराक लिएर तपाईँ क्षेत्र नम्बर 1मा फर्केर तपाईँले कुन हिसाबमा चाहिँ त्यहाँ माओवादी पार्टीका नेता कार्यकर्तालाई प्रशिक्षित गर्नमा भूमिका खेल्नुहुनेछ?
हामी यहाँबाट जाँदा यहाँको प्रशिक्षण लिएर गाउँघरमा हाम्रो वडाहरूमा 24 वडामा लगभग हामी भेला गरेर हामी बुझाउनेछौँ। यहाँको प्रशिक्षण, यहाँको लाइन, यहाँको स्कुलिङ हामी गाउँ गाउँघरीमा बुझाउनेछौँ।
3 दिने यो प्रशिक्षण कार्यक्रममा हजुर सहभागी भइराख्दाखेरि के कस्तो अनुभूति गर्नुभयो तपाईँले आफैलाई?
होइन,
नेताहरूको विचार सुन्दै गर्दा
हामीले यहाँ आउँदा के हो भने कुनै चिजमा स्कुलिङ भनेको जबसम्म सिकिँदैन आफू हामी सिक्ने पनि हो, सिकाउने पनि हो। त्यही क्रममा उहाँहरू नेतासँग हामी सिक्यौँ। अब हामी जनताको माझमा गएर हामी सिकाउने हो।
यी कुराहरू हजुरहरूले ग्रहण गरेको कुराहरू चाहिँ नेताको जनताको माझमा गएर तपाईँहरूले अब जनतालाई सिकाउने।
हामी जस्तो यहाँ हाम्रो प्रशिक्षण दिनुभयो त्यस्तै हामी त्यही गएर हामी गाउँघरमा हामी त्यही प्रशिक्षण उहाँहरूको सिकेको कुरा हामी सिकाउने हो।
दर्शकबिन, त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पूर्व लडाकु भनौँ र पार्टीका सहयोद्धा दिपेश लामाजी हुनुहुन्छ। उहाँ चाहिँ यस प्रशिक्षण कार्यक्रमको सञ्चालकको भूमिकामा पनि हुनुहुन्छ। यो कार्यक्रममा कुन कुन नेता सहभागी हुनुहुन्थ्यो?
यो कार्यक्रममा हाम्रो पार्टीको तर्फबाट वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, त्यसपछि तपाईँको चाहिँ आज महासचिव हुनुहुन्छ हरिबोल गजरेल उपमहासचिव, त्यसपछि लीलामणि पोखरेलजी, त्यसपछि गिरिराजमणि पोखरेलजी, प्रशिक्षकको रूपमा पाल्नुभएको लेखनाथ न्यौपानेजी, डिपी ढकाल र मनहरी तिमल सिन्हा लगायतको साथी कमरेडहरूको उपस्थिति चाहिँ यो कार्यक्रममा रहेको थियो। उहाँहरूको भूमिका चाहिँ यस कार्यक्रमलाई प्रशिक्षित गर्ने भूमिकामा उहाँहरू हुनुहुन्थ्यो।
खासमा यो प्रशिक्षण कार्यक्रममा के के विषयमा चाहिँ यहाँ कार्यकर्ताहरूलाई तपाईँहरूलाई प्रशिक्षित गरियो गराइयो?
मूलभूत रूपमा मार्क्सवादी दर्शन सम्बन्धीको चेतनाको विकास गर्ने, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको विषयमा पढाउने र समाजवादी अर्थतन्त्र र अहिले रहेको र मैले अघि छुट्याएको छु भन्नलाई र त्यसै गरी चाहिँ हाम्रो प्रशिक्षककै रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य परशुराम तामाङ पनि हुनुहुन्थ्यो। उहाँहरूबाट चाहिँ हामीले यो अहिले सहभागी प्रशिक्षार्थीहरूलाई चाहिँ के कुरा सिकाएको भन्दाखेरि चाहिँ मार्क्सवादी दर्शनभित्र रहेका कैयन पाटाहरू छ, तिनको बाटोमा चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षित गर्नुपर्छ र त्यो प्रशिक्षित गरिसके पश्चात चाहिँ उहाँहरू प्रशिक्षकको रूपमा आगामी दिनहरूमा यी हाम्रा जिल्लामा रहेका तमाम गाउँ बस्तीहरूमा पुग्नुहुन्छ र उहाँले चाहिँ हाम्रो विचारलाई, मालेमावादको सैद्धान्तिक विचारलाई चाहिँ उहाँहरूले राख्नुहुनेछ र त्यो विचारबाट चाहिँ जनसमुदायलाई चाहिँ लेस गर्नेछ भन्ने आशा भरोसाका साथ हामीले यो प्रशिक्षण कार्यक्रम चाहिँ सैद्धान्तिक रूपमा चाहिँ प्रशिक्षित गराएको हो।
जस्तो कि हिजो माओवादी नेतृत्वको सरकार रहिरहँदा होइन, माओवादी केन्द्रको गृहमन्त्री जो उहाँले उहाँको काम र उहाँको जुन उहाँले फाइल मात्रै खोल्नु भएको थिएन, भ्रष्टाचारको विरुद्धमा जो उहाँले फाइलै खोल्नु भएको थियो, त्यतिखेर जनतालाई एउटा सुशासनको प्रत्याभूति भएको थियो। तर यस बेला ती फाइलहरूको के अवस्था थियो, उहाँको पनि सहभागिता रहेको थियो, यस विषयमा उहाँले केही बताउनु भयो कि बताउनु भएन?
तपाईँ हामी सबै सञ्चार जगतदेखि लिएर तमाम नेपाली जनसमुदायलाई थाहा छ, हामीले सुशासन कायम गर्नको निम्ति हाम्रो पार्टीको नेतृत्वमा र उहाँ गृहमन्त्रीको भूमिकामा रहनुहुँदा नेपालमा तमाम भ्रष्टाचारका विरुद्धका काण्डहरूदेखि लिएर नेपाली नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर बालुवाटार प्रकरणदेखि लिएर चाहिँ जति पनि भ्रष्टाचारका सँग जोडिएका सम्बन्धित विषयहरू थियो तिनका उप चाहिँ कारवाही गर्ने प्रक्रिया हाम्रो पार्टीको तर्फबाट अगाडि बढिराखेकै बखत यी भ्रष्टाचारका सबैभन्दा मूल नायिकाका नजिक नजिक पुग्दै गर्दा चाहिँ केशव झाको पक्राउपछि रातारात तपाईँको चाहिँ सरकार विघटन भएको कुरा सबै जनतालाई थाहा छ। र हामीले अहिले अनुभूति गरेको कुरा के हो भन्नुहुन्छ भने चाहिँ अहिले पछिल्लो समय माओवादीहरूले जुन कदम सुशासनको क्षेत्रमा नारायण काजी कमरेडको नेतृत्वमा चलाउनु भयो, त्यो नेतृत्वपछि नेपालमा एउटा नयाँ ऊर्जा र भरोसा प्रदान भएको छ भन्ने कुरा गएको उपनिर्वाचनको निर्वाचन परिणामले पनि साबित गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो कि यस बेला त्यो फाइलहरू थन्किरहेको अवस्थामा छ हैन, र मिटर ब्याजको कुरा म तपाईसँग जोडौँ।
हजुर
जो तपाईँहरूको नेतृत्वको सरकार रहिरहँदा मिटर ब्याज सङ्घर्ष समिति वा मिटर ब्याज पीडित भनौँ, उहाँहरूको एउटा भिन्नै जागरुकता थियो हैन, उत्साह थियो।
हजुर
तर यो सरकार ठ्याक्कै चेन्ज भए पछाडि यो मिटर ब्याज सङ्घर्ष समिति वा पीडित भनौँ, उहाँहरूमाथि जुन निराशाजनक छाइरहेको छ हैन, उहाँहरूको काम भइरहेको छैन, उहाँहरू दौडेको दौडै हुनुहुन्छ एसपी कार्यालय, सिडिओ कार्यालय, तर उहाँहरूले चाहिँ अझै पनि आफ्नो समस्याको किनारा पाइसक्नु भएको छैन।
हजुर।
यसको बारेमा चाहिँ तपाईँहरूको पार्टीले कुन हिसाबले यसलाई लिएको छ, के धारणा रहेको छ तपाईँहरूको पार्टीको?
हाम्रो पार्टीको धारणा तपाईँको मिटर ब्याजको सन्दर्भमा के हो भन्नुहुन्छ भने चाहिँ हामी वास्तविक पीडितहरूको न्यायको पक्षमा लागिरहेकै बखत चाहिँ यो मिटर ब्याजी आन्दोलनका एउटा फर्मेसन बनेको छ। अहिले राष्ट्रव्यापी रूपमा नीति नै पास भएको छ, ऐनै पास भएको छ। तथापि अहिले चाहिँ तपाईँले जुन प्रश्न उठाउनुभयो, साथीहरूमा निराशा छाएको छ। स्वाभाविक रूपमा जसको नेतृत्व उसको नीति हुनुपर्छ भन्ने कुरालाई म जोड दिन चाहन्छु। तपाईँहरूलाई म अपिल पनि फेरि तपाईँको सञ्चार माध्यमबाट के अपिल गर्न चाहन्छु भने वास्तवमा अहिले माओवादीको नेतृत्व नहुनासाथ धेरै, म मिटर ब्याजको हकमा मात्रै होइन, धेरै समुदायको, धेरै उत्पीडनमा परेका जाति, क्षेत्र, लिङ्ग र वर्गहरूको मुक्ति अझै असम्भव भएको कारणले गर्दा मेरो तपाईँहरूको सञ्चार माध्यमको मार्फत अपिल के हो भने आदरणीय जनसमुदायहरूलाई तपाईँहरूले एकपटक माओवादीलाई पूर्ण रूपमा विश्वासका साथ बहुमत दिलाउनु सक्नुभयो भने हामी विश्वासका साथ, दृढताका साथ भन्न चाहन्छौँ कि तपाईँहरू हामी उत्पीडनमा रहेका समुदाय, उत्पीडनमा रहेका क्षेत्र, वर्ग, लिङ्ग र होइन राज्यद्वारा हेपिएका शोषित उत्पीडित जातिहरूको मुक्ति सम्भव छ, त्यो त माओवादीको नेतृत्वमा छ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूबाट पनि यो निर्वाचन प्रणालीमा हामी रहेको कारणले गर्दा निर्वाचन प्रणालीमा सबैभन्दा तपाईँहरूको भूमिका निर्णायक हुन्छ, जनसमुदायको भूमिका निर्णायक हुन्छ। तसर्थ जनसमुदायलाई मेरो अपिल के हो भने आगामी आउने मिसन 84 को निर्वाचनमा अध्यात्मिक मतले यदि हामीलाई तपाईँहरूले विश्वास गरेर विजय दिलाउनु सक्नुभयो, हामीलाई विजय गराउनु भयो भने तपाईँहरूको हरेक मुद्दाहरूको समस्याको समाधानको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अग्रभागमा रहनेछ र तपाईँहरूको मुक्ति, जनसमुदायहरूको यो सब उत्पीडनमा रहेका सम्पूर्ण समुदायहरूको मुक्ति र त्यसै गरी चाहिँ यी अहिले झेलिरहेको मिटर ब्याज समस्याको समाधान पनि पूर्ण रूपले समाधान गर्न सक्ने तागत पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीकै नेतृत्वमा हुनेछ भन्ने कुराको विश्वास म तपाईँको सञ्चार माध्यमबाट दिलाउन चाहन्छु।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सञ्चारकर्मी मित्रहरूलाई। तपाईँहरूको यो गरिमामय च्यानलबाट, त्यो सञ्चार मिडियाबाट मेरो विचारलाई राख्न दिनुभएकोमा सञ्चारकर्मी मित्र विवेक परियारज्यू, त्यसै गरी अर्को मित्र हुनुहुन्छ मैले भुल्नै नहुने नाम आशानन्द ज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।